नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
2 खर्बको सरकारी सम्पत्ति गुम्ने खतरा, ब्याङ्किङ प्रणालीमा थपियो 2 खर्ब पुँजी, नेकपा पोलिट ब्युरो गठनमा अन्यल लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको गाउँमा राष्ट्रियगान र योग अभ्यास शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
मुगुको एक नगरपालिकाको बस्तीहरूमा हरेक दिन राष्ट्रिय गान घन्किने गरेको छ। प्राय विद्यालय र सरकारी औपचारिक कार्यक्रममा मात्र गाइने नेपाली राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी लयको गीत हिजो आज मुगु जिल्ला स्थित छायानाथ रारा नगरपालिकामा रहेका 14वटै ओडाका बस्ती बस्तीमा एका बिहानै स्थानीयले गाउन थालेका छन्। राष्ट्रियताप्रति आस्था जगाउन र नगरवासीलाई स्वस्थ राख्न छायानाथ रारा नगरपालिकाले गत वर्षबाटै नगर क्षेत्रमा एक गाउँ एक योग शिविर सञ्चालनमा सहयोग गर्दै आएको छ। नगरपालिकाले पतञ्जली योग समिति मुगुसँगको सहकार्यमा गाउँ गाउँमा योग शिविर पनि सञ्चालन गरिरहेको छ। प्रत्येक बस्तीमा योग समितिले आफ्ना योग शिक्षकहरू खटाएर प्रत्येक बिहान राष्ट्रिय गानबाट योग अभ्यास गराउने गरिएको योग गुरू जयबहादुर मल्ल बताउनुहुन्छ। योग शिविरमा योगका विभिन्न प्राणायामका अभ्यास गराउनुका साथै गाउँलेलाई राष्ट्रिय गान गाउन लगाएर अभ्यास समेत गरिन्छ। योगको बीचबीचमा राष्ट्रभक्तिका गीत समेत सुनाउने गरिएको छ, जसले राष्ट्रभक्तिप्रति गाउँलेहरू जागरूक हुन् भन्ने प्रमुख उद्देश्य हो योग गुरू मल्लको भनाइ छ।